नमस्कार टेक साथीहरू, तपाईहरु सबैलाई स्वागत छ। तपाईको मोबाइल या ल्यापटपमा तपाईको स्टोरेज कम छ, तपाईहरुले चाहिँ त्यो अवस्थामा चाहिँ हजुरको ल्यापटप, डेस्कटप, पीसी, हजुरको एन्ड्रोइड होस्, आइओएस होस् हैन, हजुरको जुन पनि डिभाइसहरू छ त्यो डिभाइसमा स्टोरिङ गर्ने डिभाइस स्टोरेज गर्ने स्पेस कम छ भने तपाईले के गर्न सक्नुहुन्छ, एउटा पाटो चाहिँ हजुरले त्यो अनयुजलेस फाइलहरूलाई चाहिँ डिलिट गर्ने, भिडियोलाई डिलिट गर्ने, फोटोहरूलाई डिलिट गरेर त्यसको ठाउँमा चाहिँ अरू फाइलहरू चाहिँ राख्ने, त्यो एउटा पाटो हजुरले गर्नुहुन्थ्यो भने तपाईलाई आजको भिडियोमा चाहिँ फाइल डिलिट नगरिकन तपाईले चाहिँ 50 जीबीसँग स्टोरेज कसरी पाउन सक्नुहुन्छ गुगल क्लाउड स्टोरेजमा म तपाईलाई भन्दैछु है त। भिडियो पुरा हेर्नुहोस् अनि चाहिँ म तपाईहरूलाई चाहिँ 5वटा स्टोरेज सर्भिस भन्दैछु, कसरी युज गर्ने अनि कसरी आफ्नो डेटा सेफ राख्ने सबै बताउने छु है त। अब पहिला हामीले चाहिँ क्लाउड स्टोरेज भनेको पहिला बुझ्नुपर्छ। तपाईहरूले क्लाउड स्टोरेजमा डेटा स्टोर गर्ने भन्ने, तर हजुरहरूले क्लाउड स्टोरेजको बारेमा थाहै छैन भने त के गर्ने है त। क्लाउड स्टोरेज भनेको चाहिँ फाइलहरू चाहिँ इन्टरनेटमा सुरक्षित राखी डिजिटल लकर हो है। तपाईँको चाहिँ इन्टरनेटमा राख्ने हो। हामीले चाहिँ क्लाउड स्टोरेज भन्ने बित्तिकै हजुरको डिभाइसमा राख्ने होइन, हामीले चाहिँ इन्टरनेटमा चाहिँ स्टोर गरेर राख्ने हो है क्लाउड स्टोरेज भनेको, जसको एक्सेस तपाईँको फोन, हजुरको ल्यापटप वा अरू डिभाइसहरूबाट जुनसुकै कुनामाबाट पनि हजुरहरूले पाउन सक्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस् हजुरहरूले साथीहरू, यदि हजुरले क्लाउड स्टोरेजमा कुनै पनि डिभाइसहरू, डकुमेन्ट, हजुरको फाइलहरू स्टोर गरेर राख्नुभएको छ भने त्यहाँ हराउने चान्स चाहिँ कमै हुन्छ। यदि हराउने चान्स कस्तो बेलामा हुन्छ भने हजुरको क्लाउड स्टोरेज चाहिँ क्लाउड स्टोरेजको पासवर्डहरू हजुर लिक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ हजुरको हराउने चान्स हुन्छ। अदरवाइज हार्ड डिस्कभन्दा सेफ राख्छ है यो क्लाउड स्टोरेज चाहिँ। अब हार्ड डिस्कमा हजुरको हरायो भने फाइल के हुन्छ भने त्यहाँ चाहिँ हजुरले पाउन सक्नुहुँदैन है। जस्तै हजुरले पेन ड्राइभमा मेमोरीमा चाहिँ कुनै पनि डकुमेन्टहरू स्टोर गरेर राख्नुभयो, हजुरको पेन ड्राइभ मेमोरी हरायो भने त्यहाँ बेला हजुरले पाउन सक्नुहुन्छ नि, हजुरको डकुमेन्टहरू पाउन सक्नुहुन्न नि। क्लाउड स्टोरेजमा पनि यस्तो चाहिँ हुँदैन है, तपाईँले चाहिँ जुन बेला पनि एक्सेस गर्न सक्नुहुन्छ। अब हेरौँ कुन कुन चाहिँ क्लाउड स्टोरेज चाहिँ बेस्ट हुन्छ, म तपाईँलाई भनिदिन्छु है त। टप 5 चाहिँ क्लाउड स्टोरेजको बारेमा है, let's go. अब पहिलो नम्बरमा छ हजुरको चाहिँ मेगा। मेगा चाहिँ हजुरले मेगाले चाहिँ 20 जीबीदेखि हजुरहरूलाई 50 जीबीसम्म क्लाउड स्टोरेज चाहिँ उपलब्ध गराएको छ। यो चाहिँ एकदमै सेक्योर क्लाउड स्टोरेज सेवा हो है। यहाँनिर तपाईँले सुरुमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने 50 जीबीसँग हजुरहरूलाई मेगाले निःशुल्क क्लाउड स्टोरेज 50 जीबीसँग चाहिँ स्टोर गर्न सक्ने चाहिँ स्पेस हजुरलाई दिन्छ। अनि अहिले केही टास्क जस्तै अहिले चाहिँ मेगाले चाहिँ हजुरहरूले चाहिँ जस्तै मोबाइल फोनमा चाहिँ इन्स्टल गर्नुभयो भने अनि हजुरहरूले त्यति गरिसकेपछि 50 जीबीसम्ममा बोनस पाउन सक्नुहुन्छ, वा हजुरले रिफर कसैलाई चाहिँ यो इन्स्टल गऱ्यो भनेर लिङ्क सेयर गरिदिनु भयो भने हजुरहरूले 50 जीबीसम्म चाहिँ स्टोर गर्न सक्नुहुन्छ है। अब यो चाहिँ मिलिटरी ग्रेड इन्क्रिप्सनको कारणले गर्दा तपाईँहरूको चाहिँ फाइलहरू अत्यन्तै सुरक्षित छ है। कुनै यसमा चाहिँ थर्ड पार्टी आएर हजुरको फाइलमा इन्टरनेटमा स्टोर गर्ने भनेपछि थर्ड पार्टी आएर चाहिँ हजुरको फाइल भिजिट गर्न चाहिँ सक्दैन, हजुरको मिलिटरीको यो चाहिँ मिलिटरी ग्रेड इन्क्रिप्सनको कारणले चाहिँ है। अब यसको चाहिँ कुन कुनमा चाहिँ यो मेगा एप्लिकेसन चाहिँ मेगा वेबसाइटहरू चाहिँ यस्तो क्लाउड स्टोरेज चाहिँ उपलब्ध छ त भन्दाखेरि हजुरको चाहिँ एन्ड्रोइडमा छ, आइओएसमा छ अनि डेस्कटपको लागि चाहिँ उपलब्ध छ है त। अब यो चाहिँ के को लागि युज हुन्छ त, हजुरको पर्सनल डकुमेन्टहरू स्टोर गर्नका लागि अनि हजुरको प्राइभेट फाइलहरू चाहिँ सुरक्षित राख्नका लागि चाहिँ यो चाहिँ उपयुक्त हुन्छ है त। अब चाहिँ हजुरको दोस्रो नम्बरमा छ हजुरको डिगो। यसले चाहिँ हजुरलाई 20 जीबीसम्म चाहिँ स्टोर गर्ने क्लाउड स्टोरेज दिन्छ, प्लस हजुरलाई बोनस पनि दिन्छ है त। डिगोले तपाईँलाई सुरुमा चाहिँ 50 जीबी दिन्छ, 50 जीबी स्टोरेज दिन्छ। त्यसपछि तपाईँलाई चाहिँ यदि तपाईँले साथीहरूलाई डिगोमा इन्भाइट गर्नुभयो भने लाइकवाइज हजुरले मेगामा जसरी गर्नुभएको थियो त्यसमा नि हजुरले स्टोरेज कुनै पनि साथीहरूलाई चाहिँ इन्भाइट गर्नुभयो भने यसले चाहिँ हजुरलाई प्लस पोइन्ट जीबी चाहिँ एड गरिदिन्छ है, हजुरले एक्स्ट्रा जीबी चाहिँ पाउन सक्नुहुन्छ। यसले चाहिँ एआई पावर फोटो ब्याकअप दिन्छ, जसले तपाईँको फोटो चाहिँ स्वतः रूपमा चाहिँ सुरक्षित राख्छ है त। अब यो चाहिँ हामीलाई को को लागि युज हुन्छ त भन्दा हजुरको उपयुक्त के कारणमा के के ठाउँमा हजुरले के के स्टोरेज गर्न युज हुन्छ, यो उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फोटोहरू चाहिँ ब्याकअप गर्नलाई, स्पेसली हजुरको मोबाइल युजर हुनुहुन्छ भने यो डिगो चाहिँ एकदमै युज हुने भएन। जस्तै हजुरहरूले कुनै पनि भिडियोहरू चाहिँ लङ लास्टिङ रूपमा सेभ गरेर राख्न चाहनुहुन्छ र भविष्यमा म हेर्छु भनेर राख्नुभयो भने डिगोमा गएर राख्नुभयो भने हजुरले लङ लास्टिङ रूपमा सेभ गर्न सक्नुहुन्छ है। अब चाहिँ हाम्रो पोइन्ट नम्बर 3 मा छ भनेको टेरा बक्स। टेरा बक्स भन्ने बित्तिकै हजुरले बुझ्नुहोस्, यसले चाहिँ 1 TB storage चाहिँ हजुरहरूलाई फ्रीमा उपलब्ध गराएको हुन्छ। तर चाहिँ हजुरले 50 GB सम्म चाहिँ उपयोग गर्न मिल्छ है। यसले चाहिँ त्यो 1 GB दिए तापनि हामीले 50 GB सम्म उपयोग गर्न मिल्छ हामीले है। टेराले हामीलाई 1 GB 1 TB फ्रीमा दिन्छ, तर वास्तवमा चाहिँ यसले करिब हामीलाई चाहिँ 50 GB सम्म सजिलो उपयोग गर्न चाहिँ हामीलाई सजिलै सक्छौँ है। अनि फोटो भिडियो राख्नका लागि यो एकदमै उपयुक्त भए तापनि यसमा चाहिँ धेरै एडहरू चाहिँ चल्ने गर्छ है। अब यहाँनिर चाहिँ हामीले चाहिँ यो चाहिँ फ्रीमा चाहिँ कसरी हजुरले गर्न सक्नुहुन्छ भने फ्रीमा चाहिँ युट्युब भिडियो, टिकटक कन्टेन्ट राख्न चाहनुको लागि चाहिँ यो एकदमै उपयुक्त छ है त। अब यो टेराबक्स चाहिँ क्लाउड स्टोरेज को कोलाई युज हुन्छ होला त भन्दा चाहिँ यो चाहिँ उपयुक्त हुने भनेको चाहिँ विद्यार्थीहरूको लागि, अब युट्युबरहरूको लागि अनि क्याजुअल भिडियो अपलोडरहरूको लागि चाहिँ यो एकदमै उपयुक्त छ है त। अब पोइन्ट नम्बर 4 मा छ हजुरको चाहिँ पी क्लाउड भनेर छ। पी क्लाउड स्टोरेज डिभाइस छ। यसमा चाहिँ हजुरले 10 GB सम्म चाहिँ स्टोरेज गर्न सक्नुहुन्छ। पी क्लाउडले तपाईँलाई सुरुमा चाहिँ 10 GB चाहिँ फ्रीमा दिन्छ है। त्यसपछि तपाईँले यो सर्भिस चाहिँ स्विच लेभल इन्क्रिप्सनका आधारित भएकाले एकदमै सुरक्षित छ। यसमा हजुरहरूले लाइफ टाइम चाहिँ ग्यारेन्टी हुन्छ। तपाईँको लाइफ टाइम चाहिँ अपग्रेड गर्नु पनि किन्न मिल्छ। हजुरले if you have enough money you can buy है, हजुरले किन्न पनि सक्नुहुन्छ। एकचोटि तिरेपछि सधैँको लागि चाहिँ हुन्छ है। तपाईँसँग इनफ मनी छ भने यो पी क्लाउडमा हजुर गएर स्टोरेज किन्न पनि सक्नुहुन्छ। अब चाहिँ गुगल उपयुक्त को कोलाई हुन्छ त यो के के गर्नलाई युज हुन्छ भन्दाखेरि लङ टर्म डकुमेन्ट र लिगल फाइलहरू सुरक्षित यो गुगल ड्राइभ चाहिँ हजुरसँग 50 GB चाहिँ हजुरले पाउनुहुन्छ है।
है। अब गुगल ड्राइभ चाहिँ धेरै व्यक्तिहरूले युज गर्नुभयो होला। प्रत्येक व्यक्तिसँग जिमेल आइडी छ र जिमेल आइडीहरू सुरक्षित गर्नका लागि चाहिँ यो चाहिँ पी क्लाउड स्टोरेज डिभाइस चाहिँ युज हुन्छ है त।
मैले पनि 50 GB चाहिँ मैले मेरो भिडियोहरू चाहिँ मैले गुगल क्लाउडमा मेरो ड्राइभहरू, फाइलहरू, इन्फर्मेसन, पिडिएफको सब जति मैले गुगल ड्राइभमा राखेको छु, तपाईँहरूले पनि राख्नुहुन्छ होला।
अब।
तपाईँ गुगल ड्राइभले चाहिँ सबै जिमेल प्रयोगकर्ताहरूलाई 50 GB चाहिँ निःशुल्क स्टोरेज दिन्छ है यसले चाहिँ। अनि तपाईँको यो चाहिँ किन यो के को लागि युज हुन्छ भने गुगल डक सिट फोटो यदि क्रिएट गर्नुभएको छ भने यसमा चाहिँ हामीले सेयर पनि गर्न मिल्छ, हजुरहरूले एडिट पनि गर्न मिल्छ। अनि यसमा चाहिँ हजुरहरूले चाहिँ के बिग्रेको छ भने अब चाहिँ त्यो फाइल डिलिट गरेर नयाँ क्रिएट गर्नु पनि गर्नु मिल्छ है त। अब यो चाहिँ के को लागि युज हुन्छ त टिमवर्कको लागि हुन्छ, अनलाइन क्लास वा अफिसियल कोलाबोरेसनको लागि चाहिँ यो चाहिँ पर्फेक्ट हुन्छ है यो गुगल ड्राइभ चाहिँ। अब उपयुक्त को कोलाई हुन्छ गुगल ड्राइभ त एउटा चाहिँ स्टुडेन्टहरूलाई भयो एउटा पहिलो चाहिँ। अनि दोस्रोमा चाहिँ हामीले चाहिँ अफिस वर्कर जति पनि अफिस वर्कर हुनुहुन्छ त्यसको लागि पनि भयो, अनि टिचरहरूको लागि भयो, अनि हजुरको त्यसै गरी प्रोजेक्ट टिमहरूको लागि पनि भयो होइन। अब गुगल क्लाउड कसरी युज गर्ने, क्लाउड स्टोरेज कसरी युज गर्ने त है, युज गर्न चाहनुहुन्छ भने प्रोसेस एकदमै सजिलो छ। यी सबै भनेको वेबसाइट हो, ओके। googledrive.com भनेर हान्नुभयो भने यो पनि वेबसाइट हो है। तपाईँहरूले यसको सजिलो, एकदम सजिलो छ, सजिलो वेबसाइट खोल्नु सुरुमा होइन। त्यसपछि हजुरले इमेल वा गुगल एकाउन्टको साइनअप गर्नुपर्ने हुन्छ हजुरले, अनि फाइल अपलोडबाट हजुरले क्लिक गर्न सक्नुहुन्छ है। त्यहाँ गरिसकेपछि अब हजुरहरूले फाइल क्लिक गरिसकेपछि त्यहाँ फाइल अपलोडमा अब यहाँनिर पछि हजुरले फोल्डर बनाएर अब हजुरहरूले स्टोर गर्न सक्नुहुन्छ है त। कति पनि इन्फर्मेसन अब हजुरले स्टोर गर्ने हो त्यो चाहिँ फोल्डर बनाएर स्टोर गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले लिङ्क सेयर गरेपछि फाइल अरूलाई पनि पठाउन मिल्छ, यसमा सजिलै, केही गाह्रो छैन होइन। अब चाहिँ हजुरको सुरक्षा यसको टिप्सहरू के के गर्न सक्नुहुन्छ त? अब हजुरले क्लाउड स्टोरेजमा राख्ने भनेपछि हामीले यसकोबाट सुरक्षित पनि हुनु पर्यो। अब कसरी हामीले यसलाई सुरक्षित गर्न सकिन्छ त भन्दाखेरि क्लाउड स्टोरेजको टिपहरू म भन्छु हजुरलाई चारवटा। पहिला चाहिँ हजुरहरूले चाहिँ पासवर्ड चाहिँ स्ट्रङ बनाउनु पर्ने हुन्छ। त्यसपछि हजुरले टु फ्याक्टर अथेन्टिकेसन चाहिँ सधैँ अन गर्नुपर्ने हुन्छ है, जसमा अरू व्यक्तिहरूले हजुरको जिमेल आइडी लगइन गर्न खोजिरहेको छ भने त्यो बेलामा चाहिँ हजुरको मोबाइलमा चाहिँ एसेस आउँछ त्यो अथेन्टिकेसन, त्यो लगइन हुनका लागि है। अब यहाँनिर चाहिँ हजुरको इम्पोर्टेन्ट फाइलकोहरूको ब्याकअप गर्ने ठाउँ पनि हजुरले राख्नुपर्ने हुन्छ, त्यो पनि राख्नुहोस्। अनि हजुरले पब्लिक लिङ्क बिना जरुरत नबनाउनुहोस् है, पब्लिक लिङ्क बिना हजुरले यो चाहिँ खोल्ने नखोल्ने बनाउनुहोस् है। यति गरिसकेपछि साथीहरू भिडियो चाहिँ रमाइलो लाग्यो होला, हजुरहरूले सजिलै चाहिँ स्टोरेज गर्न सक्नुहुन्छ। If you have any problem you can text me in comment section. हजुरले कमेन्ट सेक्सनमा चाहिँ हजुरको प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। ओके साथीहरू, भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो भन्ने म आशा राखेको छु। अनि हजुरहरूले यस्तै यस्तै टेक भिडियो हेर्न चाहनुहुन्छ भने टेक्निकल ट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि साथसाथै मेरो फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला। तपाईँले फ्रीमा 50 GB को प्रयोग गरेको को कोले गर्नुहुन्छ त्यो पनि गरिसकेपछि मलाई कमेन्ट बक्समा चाहिँ पिन गर्न चाहिँ नभुल्नुहोला। तपाईँले अब चाहिँ डेटा गुमाउन चाहिँ यस्तो गरिसकेपछि पाउँदैन है, त्यो डेटा गुमाउने चान्स चाहिँ एकदमै लो छ है यसमा चाहिँ। अब यदि साथीहरू तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट पनि गर्न नबिर्सनुहोस्। ओके साथीहरू, म तपाईँहरूलाई सामु यस्तै यस्तै भिडियो लिएर आउने बाचाका साथ अर्को भिडियोमा आउँछु। त्यति दिन भिडियोबाट बिदा हुन्छु। See you in next video है त।